त्यो इन्सपेक्टरले केही कुरा नबुझिकन, केही इन्भेस्टिगेट पनि नगरिकन क्या सिधै हात हाल्नु, द्याट्स के भन्ने यार। पुलिसले पब्लिकलाई मिसबिहेभ गर्नु
ओए तँ भनेर बोल्ने हामीसँग जो पुलिस पनि ओए तँ रे।
र पुलिस ब्रुटालिटी।
मलाई त काठमाडौँमा पिटेको नि पुलिसले।
र यो टपिकको बारेमा पब्लिकहरूले मात्रै आवाज उठाएको छैन।
त्यो मान्छेलाई सिभिलमा भेट्यो भने म के गर्नुपर्छ मलाई थाहा छ सर। गाडीले हानेर मारिदिन सक्छु मैले, पुलिस भनेर होइन। यस्तो गर्न पाइएन नि त।
ठुलो ऱ्यापर्स, सिङ्गर्सहरूले पनि यो बारेमा आवाज उठाएको नै छ।
दाइ, धरानमा त झन् तँ पनि होइन, सिधै भाटा यसलाई हुल अनेक छाडा बोल्छ फेरि।
इनफ्याक्ट ट्राफिक अफिसरहरूले पनि पब्लिकलाई मिसबिहेभ गरेको भाइरल भिडियोहरू सोसियल मिडियामा एक्जिस्ट गर्छ।
त भने हो भने, त भने हो भने, त भने, त भने हो। ए, मैले तपाईँ भन्दा पनि तपाईँ त भने, त भने, ए, नाम हेर्न यहाँ, नाम हेर, नाम हेर, नाम हेर यहाँ। भन्नुहोस्, भन्नुहोस्। के गर्छ? नाम हेर यहाँ। के गर्न सकिनँ? तपाईँ वर्दीमा भएर पनि केही गर्न सकिनँ सर।
र तपाईँहरू धेरैलाई थाहा नै होला, 2 वर्ष अगाडि मेरो एउटा युट्युब भिडियोले गर्दा मलाई पुलिस केस परेको थियो र मेरो पनि पुलिसहरूसँग राम्रो एक्सपिरियन्स चाहिँ भएको थिएन है। त्यसको बारेमा पनि म अहिले मजाले कुरा गर्छु, तर फर्स्ट let's see हाम्रो भिटेन उहाँको ओपिनियन के कस्तो रहेछ हाम्रो नेपाल पुलिसको बारेमा।
खासमा यस्तो सिन छ कि यहाँनिर उयहाँनिर घरमा आगो लाग्यो रे, त्यो बच्चाले त्यसको बरु अङ्कललाई बोलाउँछ, आमालाई बोलाउँछ, साथीलाई बोलाउला, पुलिसलाई बोलाउँदैन क्या, डराउँछ क्या पुलिस देखेर सबजना बच्चाहरू पनि क्या। हामी पनि त्यस्तै होइन, खासमा चाहिँ रियल यो ट्रुथै यही हो क्या। अब अलिकति स्याड, मलाई चित्त अलिक कस्तो कस्तो हुन्छ, तर पनि रियल ट्रुथै यही छ क्या, होइन? किनकि मलाई थाहा छ क्या पहिल्यैदेखि, म सिधै भन्छु होइन। अब हामी पहिला अब यत्तिकै थगमा हिँड्थ्यो, अब ऱ्यापस्याप हान्ने पारामा हिँडिरह रोडतिर, अब राति हुँदी होइन, ए राति होस् कि दिन होस् मतलब छैन, जोसमा साथी भेटाएछ अब ऱ्याप हान्ने हो ए भनेर चाहिँ हिँडिरहेछ। गर्न त हामीले केही गरेको छैन नि त, हामी बाटोमा हिँडे मात्रै हो, बाटोमा त हिँड्न पायो होला। उनीहरूले ओइ भाइ राति राति नहिँड, चोरले फटाले हान्ला तँलाई, लुट्ला, तँलाई नै रिस्क होला भनेर सेक्युरिटी हिसाबले भने होला। तर पनि त्यहाँनिर भन्ने तरिका, त्यसको बोल्ने पारा, गर्ने व्यवहार त थाहा हुन्छ नि त सबजनालाई, को कसरी बोल्दैछ, कसले कसरी लिँदैछ भन्ने त सबले बुझिहाल्छ नि। त्यो ए म राम्रो भन्नै पर्दैन, थाहा हुन्छ राम्रो नराम्रो, त्यसको थोपडै हेरेर हुन्छ कि पारा व्यवहार हेरेर थाहा हुन्छ नि त। त्यस्तै त्यस्तैहरू त्यो छ क्या। अब म भन्नु पनि कसरी भनौँ, तर भन्नै पऱ्यो भने चाहिँ खासै राम्रो इमेज चाहिँ परेको छैन मसँग कप्सको बच्चैदेखि।
मलाई पनि एक्चुली हुन्छ नि अब कप्सको, ट्राफिक अफिसर्सको मुखै लाग्न मन लाग्दैन क्या भन्नाले अभियसली अब यो रङ हो कि सबैजना त्यस्तो हुन्छ भनेर सोच्नु होइन, सबै पुलिस सबै ट्राफिक अफिसर्स त्यस्तो नराम्रो नै हुन्छ भनेर। अनि मैले तपाईँलाई अघि भनेँ नि, 2 वर्ष अगाडि मेरो एउटा केस भएको थियो होइन, यसको बारेमा म तपाईँहरूलाई सब मजाले खुलेर भन्छु। तर अब चाहिँ हाम्रो पूर्ण राई उहाँको ओपिनियन चाहिँ के कस्तो रहेछ है हाम्रो नेपाल पुलिसको बारेमा, let's check it out है त।
पुलिस मन पर्दैन?
मन नपर्ने भन्नु कस्तो बोल्ने उयो नै हुँदैन क्या।
नेपालमा त त्यो प्रब्लम छ। सिधै तँ हो।
दाइ, धरानमा त झन् तँ पनि होइन, सिधै भाटा यसलाई हुल अनेक छाडा बोल्छ फेरि। फेरि ठुल्ठुलो पोस्टकोहरू चाहिँ कस्तो राम्रो बोल्नुहुन्छ कि, त्यो सानसानो पोस्टको त्यो प्रहरीहरू फेरि अर्कै हुन्छ। म त अचम्म लाग्छ क्या, मान्छे हो नि त कि त्यो जीव जनावर त होइन नि त, यसलाई हाल हान भन्दै।
मलाई त एक ठाउँमा काठमाडौँमा पिटेको नि पुलिसले, सिधै हानिदिएको क्या। 2 सेकेन्डमा त यहाँ एउटा भाटा, बिचमा एउटा, अनि तल।
केही कुरा नबुझिकन हान्नु भने नि।
त्यस्तोसम्म हुन्छ।
किड्याङ कुटिरहेको हुन्छ। कति क्लिपहरू पनि आउँछ क्या दाइ, म यस्तो हेर्छु।
अब मैले यो कुरा पहिला पनि मेन्सन गरेको छ, पूर्ण राई मैले उहाँलाई भेटेको नै छ होइन। He was one of the most हुन्छ नि होलसम पिपल I've seen क्या, यस्तो चिल, यस्तो हम्बल। अनि यस्तो मान्छेले नै नेपाल पुलिसको बारेमा त्यस्तो अब भनेपछि अभियसली अब त्यो भएको नै कुरा हो नि त होइन। अनि कस्तो भने मेरो एक्सपिरियन्स कस्तो भएको थियो भने अब फर्स्ट त मलाई कल आएको थियो, अनि मैले अब कोअपरेट गरेँ होइन, ल म आउँछु होइन, तपाईँहरूको साइबर ब्युरोमा नै आउँछु अनि मजाले कुरा गरौँला भनेको थिएँ क्या। अनि म गयो क्या, अनि म एउटा रुममा वेट गरिरहेको थिएँ कि यत्तिकै होइन। अनि एउटा इन्सपेक्टर आयो होइन, अब पछि थाहा भयो कि त्यो इन्सपेक्टर रहेछ भनेर होइन। अनि त्यो मान्छेले आएर मलाई सिधै तँ र ममा गर्न थाल्यो क्या, हुन्छ नि अब तैँले यस्तो गर्यो यस्तो गर्यो हुन्छ नि। अनि म त अब कस्तो भयो नि त्यति बेलामा अलि ल मैले त हुन्छ म त इनोसेन्ट छु जस्तो लागेको थियो हुन्छ नि, त्यही भएर आएको म खास गरी हुन्छ नि कोअपरेट गर्न। सर अब के गरेर बोल्नु भएको, अलि रेस्पेक्ट गरेर बोल्नुहोस् न भनेको थिएँ क्या मैले होइन। अनि म त मा दुई तिन थप्पड हानिदिएर भनेको होइन। अब तर अब अभियसली अब पुलिसलाई एउटा इन्सपेक्टरलाई केही गर्न अभियसली मिल्दै मिल्दैन होइन, नत्र कस्तो भने जतिसुकै ठुलो होस् जस्तो जेसुकै होस् क्या, सकोस् नसकोस् होइन, म फाइट ब्याक गर्छु क्या हुन्छ नि, त्यस्तो मान्छे हो होइन। अनि कस्तो भने त्यति मात्र होइन क्या, अनि कन्भर्सेसन भइरहेछ होइन, अब मैले एक्सप्लेन गरिरहेको छ कि यताउता अब यस्तो यस्तो भइरहेछ होइन। अनि अब मलाई अब टाइम टाइममा थप्पड हानिरहेछ क्या, अब हुन्छ नि भन्नाले एक दुई थप्पड क्या हुन्छ नि टाइम टाइममा यत्तिकै ऱ्यान्डमली क्या। अनि फेरि म हिरासतमा भएको एक हप्ता जति पछि होला होइन, अर्को एउटा केटा थियो क्या मेरै एजको, त्यो केटाको त मा कप्सले होइन यस्तो खुट्टामा हानेर त्यो हिँड्न नसक्ने बनाइदिएको थियो क्या।
रातो सुन्निएको है। खास गरी त्यो स्टार्टिङको एक्सपिरियन्स चाहिँ औडा थियो होइन पुलिसहरूसँग। तर अब म अब 18 दिन, 17-18 दिन बसेको थिएँ हिरासतमा होइन। अब हिरासतमा बस्दाखेरि चाहिँ त्यस्तो खासै त्यस्तो नराम्रो एक्सपिरियन्स त्यस्तो केही भएन। त्यहाँको अब पुलिसहरू they were हुन्छ नि प्रिटी चिल है। अब हिरासतमा भएको मान्छेहरूसँग पनि मजाले नै कुरा गर्ने यताउता ठिक थियो। अरू कप्सहरू त ठिक थियो क्या। अनि एक्चुली अब अरू कप्स हुन्छ होइन, जसले चाहिँ अब हिरासतमा भएको मान्छेलाई कोर्ट लग्ने, उनीहरूलाई गार्ड गर्ने, कोर्ट लगेर फेरि अब त्यो पुलिसबाट फर्काउने, त्यो कप्सहरू पनि यस्तो चिल थियो यार, कसम भनेको। यस्तो कुराहरू सेयर गरिदिने, हामीसँग मजाले साथी जस्तो कुरा गरिदिने क्या। सो अब कस्तो भने अभियसली अब सबै कप्स त्यस्तो हुँदै हुँदैन, सर्टेन कप्सहरू त्यस्तो हुन्छ होइन। अब उनीहरूले गर्दा अब नराम्रो इम्प्रेसन परिसक्यो नि त नेपाली पुलिसमा। अब सबै कप्स एउटै हुनु पऱ्यो क्या, राम्रो हुनु पऱ्यो, गतिलो हुनु पऱ्यो क्या, होइन त भनेको। पुलिस ब्रुटालिटी, पुलिसले मिसबिहेभ गर्नु भने it's such हुन्छ नि कमन थिङ क्या नेपालमा है। औडा लाग्छ यार मलाई, हुन्छ त्यो त हुनै नपर्ने कुरा हो नि त खास गरी। अनि साथै check out my main channel 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालिरहेको हुन्छ। So please check it out है त। So that was it for today, guys. You watching 4L channel right now. It's me Pravesh, it's been a pleasure. Take care, guys, peace.